नेपालको राजनैतिक परिदृश्यमा वैकल्पिक शक्ति जनताको निरन्तर चासोको विषय बनेको छ। नेपाली राजनैतिक परिदृश्य अहिले परिवर्तनशील अवस्थामा रहेको छ। परम्परागत राजनैतिक दलहरूको असफलता, गुटबन्दी र भ्रष्टाचारका कारण जनतामा वैकल्पिक शक्तिको खोजीले तीव्रता पाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यो वैकल्पिक खोजीको प्रतीक बनेका छन्। उनी व्यक्तिगत पहल र आफ्नो निर्भीक कार्यशैलीका कारण जनताको मन जित्न सफल भएका छन्। सहरको फोहोर व्यवस्थापन, अनियमित ठेक्कापट्टा रोकथाम र काठमाडौँलाई व्यवस्थित बनाउने उनको प्रयासले ठूला राजनैतिक दलहरूको असक्षमताप्रति असन्तुष्ट जनतालाई एउटा आशाको किरण दिएको छ। तर बालेनको नेतृत्वमा पनि अनेकौं चुनौतीहरू छन्। परम्परागत राजनैतिक प्रणालीसँग उनको भिडन्तले कतिपय अवस्थामा नकारात्मक प्रभाव पारेको छ भने स्थानीय तहमा देखिएका केही विवादहरूले उनको नेतृत्व क्षमतामाथि प्रश्न उठाएका छन्। तर वैकल्पिक राजनैतिक दलहरूको स्थायित्व र नेतृत्वको अस्थिरताले जनताको विश्वासमा धक्का पुर्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रारम्भिक समयमा वैकल्पिक नेतृत्वका रूपमा उदाएका थिए। उनले जनताको समर्थनमा चमत्कारिक रूपमा निर्वाचन जिते पनि पछिल्लो समयमा सहकारी प्रकरणमा मुछिएसँगै उनको पार्टीको लोकप्रियतामा ह्रास आएको छ। लामिछानेको नेतृत्वले जनतालाई प्रारम्भिक अवस्थामा उत्साहित तुल्याए पनि पार्टीको आन्तरिक कलह र निरन्तर विवादले उनीहरूको भविष्य अन्यलपूर्ण देखिएको छ। तटस्थता र पारदर्शिताको बाचा गरे पनि व्यवहारिकतामा त्यस्तो देखिएको छैन। त्यस्तै सिके राउतको नेतृत्वमा रहेको जनमत पार्टी मधेस केन्द्रित राजनीति अघि बढाउन चाहन्छ, तर पार्टीभित्र स्पष्ट एजेन्डाको अभाव र कार्यान्वयनको चुनौती देखिन्छ। मधेसको आर्थिक, सामाजिक र राजनैतिक मुद्दाहरू समाधान गर्नुपर्ने समयमा पार्टीको निष्क्रियता निराशाजनक छ। जनमत पार्टीले मधेसको समस्या समाधानका लागि ठोस कार्यक्रम र स्पष्ट रणनीति दिन नसकेको जनताको आरोप छ। यसैगरी नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीको प्रकरण पनि विवादास्पद बनेको छ। जनताको सहानुभूति भए पनि उनको नेतृत्वमा पार्टीले ठोस नीति र कार्यक्रम प्रस्तुत गर्न नसक्दा जनतामा विश्वासको कमी आएको छ। चौधरीको मुद्दा राजनैतिक अन्यायको रूपमा देखिए पनि यसले पार्टीको स्थिरता र प्रभावकारितामा गम्भीर प्रश्न खडा गरेको छ। चौधरीको मुद्दा समाधान हुन नसक्दा यसले उनको पार्टीको प्रभावलाई सीमित बनाएको छ। यसरी जनताको वैकल्पिक शक्तिप्रति चासो रहेको छ। परम्परागत दलहरूमा देखिएको अस्थिरता र असक्षमताले जनतालाई नयाँ शक्ति खोज्न प्रेरित गरेको हो। यद्यपि यी वैकल्पिक शक्तिहरूको स्थिरता, पारदर्शिता र कार्यक्षमता प्रदर्शन गर्न नसक्ने हो भने यो जनताको निराशाको अर्को चरणमा परिणत हुनेछ। बालेन शाहको लोकप्रियता यस सन्दर्भमा महत्त्वपूर्ण छ। उनको व्यक्तिगत प्रयासले एक्लै ठूलो परिणाम ल्याउन सक्दैन, तर यसले अन्य नेताहरूलाई जिम्मेवारीपूर्वक काम गर्न प्रेरणा दिन सक्छ। उनले जस्तै अन्य नेताहरूले पनि ठूला राजनैतिक संरचनाभन्दा बाहिर निस्केर स्थानीय तहको विकास र सुधारमा ध्यान दिनुपर्ने आवश्यकता छ। वैकल्पिक शक्तिहरूले बालेनको कार्यशैलीबाट सिक्दै नीति, कार्यक्रम र कार्यान्वयनमा स्पष्टता देखाउनु आवश्यक छ। अन्तत वैकल्पिक राजनैतिक शक्तिहरूले जनताको विश्वास गुमाउने होइन, स्थायित्व र सकारात्मक कार्यका माध्यमबाट पुनः स्थापित गर्न प्रयास गर्नुपर्छ। नेपाली राजनीति अहिले एउटा यस्तो घडीमा आइपुगेको छ जहाँ जनताको आकांक्षालाई सम्बोधन नगर्ने हो भने राजनैतिक अस्थिरता र आक्रोशले भविष्यमा अझ गम्भीर समस्या निम्त्याउनेछ। नेपाली राजनीतिमा यो समय एउटा महत्त्वपूर्ण मोड हो जसले आगामी पुस्ताको भविष्यलाई परिभाषित गर्न सक्छ। ठोस एजेन्डा, जनताको विश्वासको पुनर्स्थापना र पारदर्शी नेतृत्वले नै नेपाली राजनीतिलाई थप सम्मान योग्य बनाउन सक्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।